माम
मलाई आशीर्वाद दिनुहोस् न।
त चाँडै बिहा होस्।
अरू आशीर्वाद दिनुहोस् न। यस्तो त्यो बिहाको कुरा गऱ्यो भने त मलाई त यस्तो मुटु नै भट्याक भट्याक भएर डर आउँछ बाबा।
किन नि
का अनि तपाईँ त अझ त्यो फिल्म इन्डस्ट्रीको एकदमै बिग पत्रकार जर्नलिस्ट भन्दो रहेछ है।
कसले गफ दियो फेरि यो?
का मैले सुन्दैन, म त कति
होइन, सुकुमारलाई गफ दिएछ कसले आएर।
म त्यो टेलिभिजनहरूमा रेडियोहरूमा सुन्छु नि त।
म त एकदम स्मल हो क्या, यत्रो
अनि यत्रो ठुलो मान्छे
मान्छे पो यत्रो हो त। अनि
तपाईँको त बाबा मान्छेहरूले त कस्तो चर्चा गर्छ ल त्यो प्रकाश सुवेदी भनेको त है फिल्म इन्डस्ट्रीको एकदमै खतरा पत्रकार हो, सत्य सत्य मात्रै बोल्छ। अच्छा त्यो रजत पट अङ्कल भनिन्छ नि, त्यो रजत पट के के भन्ने हो, त्यो रजत पट अङ्कलमा अझै हामी झुटहरू बोल्दैन, सत्यको विषयमा यस्तो पेजीहरू च्याट्ट चलाउँदैन भन्छ रे तपाईँ त बाबा।
रजत पट अङ्कल
त्यही भएर तपाईँले यहाँ सत्य कुरा बोलिदिनु पर्यो।
के बोल्नु पर्यो भन्नुहोस्।
अच्छा अनि त्यो के भन्छ, त्यो प्रड्युसर भन्छ नि त्यो फिल्म बनाउने, अनि त्यो प्रड्युसरले चाहिँ बाबा फ्यात्त फ्यात्त हिरोइन टबिए गरे को गरे गर्ने रहेछ अरे।
फेरि त्यही कुरा कति गर्ने यो कुरा,
त्यो त गर्ने त त्यही विषय चर्चा भइरहेको बेलामा अरू गर्छ त
कति मान्छेले गाली गरिसके। यो चाहिँ विषयमा अब कोही नबोल्नु, यो धेरै भइसक्यो।
कसलाई
जतिखेर पनि फेसबुक हेर्नु त्यही मात्रै आउँछ, त्यही मात्रै आउँछ भन। सुकुमाया पनि त्यही पछि लागिरहेछ फेरि।
क्या? अच्छा अनि यो विषयमा कुरा गर्दा यो विषय ट्याक्क वाक्क भएर यसलाई प्याकअप गर्नु पर्यो क्या।
प्याकअप भइसक्यो त्यो। अब
अब आजबाट गर्ने हो प्याकअप, तपाईँले गरिदिनु पर्यो।
के गरी गर्नु पर्यो ल,
अच्छा ल, अब तपाईँले यस्तो यस्तो त्यो एकदम कैची चट्ट चलाएर सत्य कुरा ठ्याक्क पारेर भनिदिनु पर्यो। अच्छा अब यो के भइरहेछ र यो केस कहाँ गएर ठ्याक्क टुङ्गिन्छ Clear गरिदिनु पर्यो क्या त।
एकछिन यहाँ not.
कसरी क्लियर गर्ने भन्नु नि त। यो त अब यतिखेर यो मुद्दा अदालतमा छ होइन। अदालतमा शिल्पाजीले जिल्ला अदालतमा मलाई सम्बन्ध विच्छेद अंशको मुद्दा त्यहाँदेखि आएर माना चामल भराइ पाउँ भनेर उहाँले जाहेरी दर्ता गर्नुभएको छ। अब यस्तै उहाँको जेठी श्रीमतीले गौशाला प्रहरी वृत्तमा बहुविवाहको केस दर्ता गर्नुभएको छ।
कहाँ जेठी श्रीमती पनि हुनुहुन्न रहेछ
हजुर, त्यस कारणले दुवै चिज होइन, अब एउटा अदालतमा एउटा प्रहरी चौकीमा भएकोले गर्दाखेरि अब त्यसबारेमा त अब सरकारले गर्छ नि त, अदालतले गर्छ, के हो छिनोफानो हामी को हो र गर्ने त होइन।
कहाँ, दर्शकहरूले पनि गर्छ नि।
तर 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 एउटा कुरा नि त, यो कुराले गर्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्री साह्रै बदनाम भयो होइन।
हो
अब सुकुमाया पनि पछि हिरोइन बन्ने होला, अनि किन
नभने हिरोइन बन्यो भनेदेखि त प्रड्युसरले लभ गरेर अनि त्यस्तो बिहेहरू त्यस्तो गरेर कानको जाली नै फुताइदिने रहेछ। मलाई त
त्यस्ता प्रड्युसरलाई चाहिँ आफूले फुटाउने नि त कानको जाली
म त फुताइ त दिने हो नि। अझ मलाई एउटा प्रड्युसरले अनि तपाईँलाई फिल्म चलाउनु पर्यो भन्यो है, अनि म पनि होला त नि भनेर यस्तो मक्ख पर्यो गएको त बाबु।
हो त नि।
मलाई त तिमी त कति राम्री हो भने यस्तो मेरो यस्तो गरेको ल।
अनि
अनि मैले त त्यसलाई त प्याङ हानिदिएको, त्यो त बोक्लो गरी लड्यो।
हो त्यसै गर्ने नि त, त्यसै गर्ने,
खै त तपाईँको फिल्म इन्डस्ट्रीको हिरोइनहरूले गरेन र त, त्यही भएर फ्यात्त फ्यात्त बिहे गरेको
त्यही भएर सुकुमाया आउनु पऱ्यो नि त अब,
कहाँ। अनि सुकुमे आएर अनि सबै प्रड्युसरलाई फ्यात्त फ्यात्त हानिदियो भने त सबै फेरि फिल्म इन्डस्ट्री पनि फ्यात्त भाग्ला, अनि फिल्मै बन्न छोड्ला,
अनि सुधारिन्छ होला नि त।
अनि नयाँ सिर्जना भएर सुधारिन्छ होला है।
हो, त्यस कारणले अब यो विषयमा आजदेखि सुकुमायाले पनि कुरा नगर्ने है।
म त के खाने कुरा गर्ने,
लोग्ने स्वास्नीको झगडा परालको आगो भोलि झ्याप्पै निभ्न पनि त सक्छ नि।
आहा परालको आगो यत्रो हप्तासम्म बल्छ त, बोलेको बोलेछ, अरू मान्छेहरू चाहिँ टापेको टापै छ लो।
त्यही त गल्ती भयो, गलत भयो। यो चाहिँ मुद्दा यो के अरे छवि ओझाको पनि शिल्पा पोखरेलको पनि दुवैजनाको मैले चाहिँ गल्ती देख्छु। किनभने उनीहरूको आपसी घर झगडालाई लिएर यत्रो बबन्डर भयो, यत्रो मिडियाबाजी भयो होइन, संसारले थाहा पायो। यतिखेर त छवि ओझालाई नचिन्ने, शिल्पा पोखरेललाई नचिन्ने त मान्छे भेटाउँदिनँ म जहीँ तहीँ होइन।
हो त नि बाबा।
जहाँ जाऊ तपाईँको इन्डस्ट्रीको मान्छे त यस्तो हुँदो रहेछ भनेर कुरा काटिरहेछ। त्यस कारणले गर्दाखेरि दुवैजना मेरो नजरमा चाहिँ फिल्म इन्डस्ट्रीको एकदमै अधोगति चाहने अपराधीहरू उनीहरूले चाहिँ इन्डस्ट्रीलाई एकदम बदनाम गराए।
अनि हो बाबा,
घरको झगडा घरमै मिलाउनु पर्थ्यो, सकेनन् होइन।
हो त, हो त
त्यही भएर सुकुमायाले भनिदिनु पऱ्यो, फर्काउनु पऱ्यो त्यहाँ अब होइन। यो त भयो भयो, अब आउने चलचित्रकर्मीहरूले चाहिँ यो विषयमा यस्तो गरेर चलचित्र क्षेत्रलाई बदनाम नगर्नु।
दादा। अनि त्यो त हो है, तर म त यत्रो छ है, मैले भनेको त कसले सुन्दैन
ल कमिला यत्रो सानो हुन्छ कि हुँदैन, त्यो टोको भने कस्तो हुन्छ?
त्यसले। अच्छा अनि तपाईँ चाहिँ एकदम ठुलो छ है, अनि तपाईँ
अनि
फेरि फोन भन कि
ल
भन्छ नि, अनि त
अनि त्यस कारणले सुकुमाया सानो छैन होइन, सानै भए पनि ल बोले हुन्छ, सबलाई थर्काउने, अबदेखि त्यस्तो नगर, हाम्रो इन्डस्ट्रीको बदनाम भएको छ, बदनाम हुन्छ त्यसरी, घरको झगडा घरमा मिलाऊ भनेर भन्नु पर्यो क्या।
मान्छेहरूले हेप्छ नि त बाबा मलाई त, के
किन हेर्छ?
झन् यो मान्छे त खतरा रहेछ भनिदिन्छ। ल
भनिदिन्छ त। मलाई अलिक डर आउँछ है, हिम्मतहरू जुटाउनै छ है। अच्छा, अब तपाईँको चाहिँ त्यो रजत पट अङ्कल भन्ने त्यो सो एकदमै हिट छ है। मैले पनि कुटिएछ बाबा मेरो घरमा त मेरो माले पनि हो पत्रकार भनेको त यस्तो हुनुपर्छ भन्छ तपाईँलाई त।
हो र, ओहो हो र, ल धेरै धेरै धन्यवाद भन्नु है मलाई।
हस्, अनि तपाईँले चाहिँ त्यो रजत पट अङ्कलमा यस्तो यो एकदम यो कुरीति कुठिटी यस्तो यस्तोहरूको चाहिँ विरोध गर्न पर्यो क्या।
ल अनि हेरेको छ भनेको छैन भने म त सधैँ त्यही गर्छु त नि म।
अझै गर्नु, तपाईँले यत्रो वर्ष यत्रो भन्ने आयो, लास्टमा त्यो प्रोड्युसरले फ्याट्ट फ्याट्ट हिरोनी बिहे गर्दै यति वर्ष गर्दै गऱ्यो, त्यस्तो त्यो गर्न मिल्छ?
होइन होइन, कोही यस्तो छ क्या, कोही कोही मात्रै त्यस्ता हुन्, सबै त्यस्ता छैनन्। धेरै हिरोइनको बिहा भएको छ, धेरै धेरै हिरोको बिहा भएको छ र कसैले त्यस्तो गरेको पनि छैन।
अब सबभन्दा ठुलो
एकदमै एकाध त हरेक क्षेत्रमा हुन्छ पनि कि, अब तै पनि एकाध पनि हुनु हुँदैन।
अच्छा, अनि बाघ निर्माता भनेको छ, अब बाघले त्यस्तो गरेपछि त्यो स्यालहरूले त झन् के पो गर्छ होला बाबै?
त्यही त बाघ निर्माता भनेको चाहिँ निर्माता एकदमै त्यो पुरानो निर्माता, उसले बनाएको फिल्म सबै हिट हुन्छ भनेर भनेको होइन। अब यो चाहिँ बिहा गर्दै अनि डिभोर्स गर्दै गर्ने केसमा चाहिँ त्यसो त छवि ओझालीजीले चाहिँ म डिभोर्स दिन्न भन्नुभएको छ र अब म उपरान्त बिहा पनि गर्दिनँ भनेर मेरै कार्यक्रममा आएर
अनि 55 वर्षमा चाहिँ कसले त्यो उहाँसँग फेरि बिहा गर्छु भनेर आउँछ त? उहाँ मान्छे बाध्य रहेछ बाबै। अब चाहिँ बुढो भए भन्ने फिल भयो होला।
आउँदो रहेछ नि त सबै।
खै त अब आउँदैन भन्ने अब थाहा भए जस्तो छ क्या त।
अब नआइदिए हुन्थ्यो।
नआइदिए हुन्छ के अहिले त्यो हिरोनी मुरलीहरू बन्न आउँछ भन्नेमा त्यस्तो त्योहरूसँग चाहिँ बुढोहरूसँग चाहिँ नआऊ क्या केटीहरू। राम्रो बोयफ्रेन्ड बनाएर भइहाल्यो नि। मेरो पनि त्यस्तो राम्रो छ नि। त्यस्तो
खै के थाहा, भोलि चाहिँ अब उसको डिभोर्स भइहाल्यो, म जानु पऱ्यो हिरोइन बन्न भनेर चाहिँ सुकमाया जाने हो कि त्यहाँ,
त्यस्तो भन्छ मैले बाबै, मैले अघि भनेन म
के थाहा के थाहा। शिल्पा पोखरेलले पनि त्यस्तै भन्थ्यो, त्यस्तो बुढासँग बिहा गर्छु भन्थ्यो मलाई पहिला।
भन्थ्यो ए उमेरले त फरक पार्दैन भनेर इन्टरभ्यू दिएको मैले।
मलाई म एक दिन विराटनगरमा बोलाएर मलाई शिल्पा पोखरेलले के भनेर थाहा छ, अनि तिम्रो र उसको त बिहा हुँदैछ अरे नि त मैले सुनेको भन्दाखेरि कहाँ त्यस्तो बुढोसँग बिहा गर्छु भन्ने मान्छे मलाई हो उसले मलाई भनेको थियो।
बाबै उहाँको त दुई चिप्रा छ कि क्या हो?
अनि भोलि त्यस्तै हो, त्यस्तै सुकमायाले पनि के थाहा छ यहाँ के हुन्छ, पहिला पहिला भेट्दाखेरि म त फिल्म लाइनमा म खेल्दिनँ, म हिरोइन मलाई एकदम I hate भन्छन् होइन। भोलि ए उही नै हिरोइन बनेर चाहिँ तछाड मछाड गरेर हुन्छन् क्या।
त्यो
हो सुकमायाको पनि डर लागिरहेछ मलाई, सुकमाया पनि एकदम यसै गरी गएर फेरि को डिभोर्सी प्रड्युसर छ उसँग बिहा गर्दा हिरोइन बन्ने हो कि भन्ने डर लागिरहेको छ मलाई।
म त्यसरी बिहे गरेँ भनेदेखि नि तपाईँ मभन्दा धेरै ठुलो मान्छे हो है। नानी तिमी एउटा हौ, तिमी यस्तो यस्तो भने अब के भने प्यात्त मलाई पनि गाला फुट्ने गरी दिए पनि हुन्छ ल।
ज्ञानको जाली फुट्ने गरी।
कानको जाली चाहिँ नफुटे फेरि कुराहरू सुन्नुपर्छ नि त यो कालले त, हो के त ल।
ल म नकुटिकन सम्झाउँछु।
हस्, एकदमै गुरुहरूले जस्तो मलाई सम्झाउनुहोस् है। ल, thank you very much, धन्यवाद है। तपाईँले एकदमै एकदम अमूल्य समय दियो है। अच्छा, अब तपाईँलाई के भन्ने, thank you दाई।
तपाईँले आज एकदमै यहाँ मलाई चाहिँ सुटिङ गर्न आएको ठाउँमा फसाएर त्यही विषयमा बोल्न बाध्य गर्नुभयो होइन। अघि मात्रै मैले बिहान मात्रै यही विषयमा बोलेको मैले है, देख्नुभयो नि, यही लुगा लगाएको थिएँ नि मैले, हो कि हो होइन। अनि आज अहिले फेरि आएर चाहिँ त्यही विषयमा बोल्न लाउनु भयो। म अब बोल्दिनँ भनेको बोल्न लाउनु भयो, तैपनि ल ठिकै छ, सुकमायाको जय होस्।
ओ सुकुमाया, छिटो आइज, घर कहाँ गयो? ओ छिटो आइज भने।
मलाई त्यो घरमा मेरो मा पनि यसो दिक्क लाउँछ भनेको कोही त्यो यताउता जान प्रड्युसरहरू भेटेर फेरि त्यो फिल्म
तँलाई त्यहाँ बिर्खे भेट्न आएको छु म, बिर्खे नारायण।
अब यस्तो दाइलाई thank you जे भए पनि है। तपाईँ नरिसाउ है, त्यो टाइम धेरै लियो भनेर ल यो दाइ त।
यो चोथाले कति चोथाल्ने गर्थ्यो, छिटो आइज न।
किन
ओए असती सुकुमाया के चोथाले सोथाले भन्न म तँ जगल दिनु
मेम्बर सिटिनलाई छिटो गर, मेम्बर सिटिनलाई,
सुकुमा तेरो मात्रै हो, मेरो पनि हो नि।
के हो सुको।
के भएको?
भाइ।
मेम्बर सिटिनलाई।